हाई मिनासान कोन्निचिवा, नमस्ते। सजिलो जापानिज भाषा अनलाइन च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्दछु। जापानको साइतामा केनबाट म दिनेश राउत। अघिल्लो भिडियोमा हामीहरूले जापानिज भाषामा प्रयोग हुने अक्षरहरू अनि हिरागाना अक्षर र काताकाना अक्षरमा रहेका 46वटा अक्षरहरूको नेपालीमा उच्चारण हुने अक्षरहरूको बारेमा सिकेका थियौँ। आज तपाईँ यस च्यानलमा पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सुरुको दिनदेखिको भिडियो हेर्दै आउनुभयो भने अझ राम्रोसँग बुझ्नलाई सक्नुहुनेछ। आज जापानिज भाषा सिकाइ यात्राको दोस्रो दिन। आज हामी जापानिज भाषा अन्तर्गतको हिरागाना अक्षरका 46वटा अक्षरहरूको लेख्ने तरिकाबारे सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गरिदिनु होला। योरोशिकु ओनेगाइशिमासु। जापानिज भाषामा धेरै मात्रामा खान्जी अक्षरहरूको प्रयोग गरिएको हुन्छ, जुन जापानिज भाषा सिक्ने हामी नेपालीहरूको लागि खान्जी अक्षरहरू लेख्न, पढ्न र बुझ्नको लागि भने अलि धेरै चुनौतीपूर्ण नै हुने गर्दछ। तर जापानिज भाषामा खान्जी अक्षरहरूको सट्टामा हिरागाना अक्षरहरू प्रयोग गर्न सकिन्छ, जसमार्फत जापानिज भाषा सिक्ने हामी नेपालीहरूले खान्जी अक्षरहरू लेख्न, पढ्न र बुझ्नलाई भने अलि सजिलो हुन सक्छ। त्यसैगरी जापानिज भाषाको ग्रामरमा धेरै मात्रामा हिरागाना अक्षरहरूको प्रयोग गरिएको हुन्छ अनि जापानिज शब्दका स्पष्टसँगले उच्चारण गर्नलाई र अरूले गरेका उच्चारणलाई स्पष्टसँग बुझ्नको लागि पनि हिरागाना अक्षरहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। तसर्थ जापानिज भाषा सिकाइ यात्राको सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको हिरागाना अक्षरहरू राम्रोसँग लेख्न, पढ्न र बुझ्न सक्नु हो। त्यसैले तपाईँ पनि कपी र कलम लिएर स्क्रिनमा देखाइए जस्तै गरी आउनुहोस्, हिरागाना अक्षरका 46वटा अक्षरहरूलाई सँगै प्र्याक्टिस गरौँ। अब हामी आ लाइनमा रहेका पाँचवटा अक्षरहरू आ, इ, उ, ए, ओ अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
हिरागानाका अक्षरहरू लेख्दा यहाँ देखाइए जस्तै स्टेपहरू फलो गर्दै लेख्नुभयो भने तपाईहरूले लेखेका अक्षरहरू अझ आकर्षक देखिन सक्छन्। अब लागौँ अक्षरहरू लेख्नतर्फ। आ, आ, इ, इ, उ, उ, ए, ए, ओ, ओ। आ लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू चिन्ने पालो तपाईहरूको। आओइ, आओइ भनेको निलो। आउ, आउ भनेको भेट्नु। इए, इए भनेको घर। ओओइ, ओओई, ओइ भनेको धेरै।
अब हामी का लाइनमा रहेका पाँचवटा अक्षरहरू का, खी, कु, के, कु अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
का, का।
हिरागाना अक्षरमा आउने यो का अक्षरलाई उच्चारण गर्दाखेरि खा भनेर उच्चारण गर्ने गरिन्छ।
कि, कि,
यो की अक्षर लेख्दा चाहिँ ठाडो रेखाको अन्तिमबाट नछुटाइकन देब्रेतिर सिधै घुमाएर पनि लेख्ने गरिन्छ। तपाईहरुलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाबाट लेख्न सक्नुहुनेछ।
खु, खु, खे, खे, को, को। का लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू चिन्ने पालो फेरि तपाईहरुको। किकु, किकु भनेको सुन्नु। कुकी, कुकी भनेको हावा। एकी, एकी भनेको रेल स्टेसन। खाकु, खाकु भनेको लेख्नु।
अब हामी सा लाइनमा रहेका पाँचवटा अक्षरहरू सा, सी, सु, से, सो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
सा, सा,
अघिको की अक्षर जस्तै यो सा अक्षर लेख्दा पनि ठाडो रेखाको अन्तिमबाट नछुटाइकन देब्रेतिर सिधै घुमाएर पनि लेख्ने गरिन्छ। तपाईहरुलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाबाट लेख्न सक्नुहुनेछ।
सी, सी, सु, सु, से, से, सो, सो। सा लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू चिन्ने पालो फेरि तपाईहरुको। सुसी, सुसी भनेको जापानिज परम्परागत खाना। खासा, खासा भनेको छाता। सेकी, सेकी भनेको खोकी। सियो, सियो भनेको नुन।
अब हामी ता लाइनमा रहेका पाँचवटा अक्षरहरू ता, ची, छु, ते, तो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
ता, ता, ची, ची, चु, चु, ते, ते, तो, तो। ता लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब ता लाइनमा सिकेका अक्षरहरूलाई फेरि चिन्ने पालो तपाईहरुको। चिसाई, चिसाई, चिसाई भनेको सानो। चुकु, चुकु भनेको पुग्नु। ताचु, ताचु भनेको उठ्नु। चुकुए, चुकुए, चुकुए भनेको टेबल।
अब हामी ना अक्षरका लाइनका पाँचवटा अक्षरहरू ना, नि, नु, ने, नो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
ना, ना, नि, नि, नु, नु, ने, ने, नो, नो। ना लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू चिन्ने पालो फेरि तपाईको। ताना, ताना भनेको घर्रा। नेको, नेको भनेको बिरालो। आनाता, आनाता भनेको तपाई। सेनाखा, सेनाखा भनेको ढाड।
अब हामी हा लाइनमा रहेका पाँचवटा अक्षरहरू हा, हि, फु, हे, हो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
हा, हा, हि, हि, फु, फु, हे, हे, हो, हो। हा लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू फेरि चिन्ने पालो तपाईहरूको। हाँसी। हाँसी भनेको पुल अथवा चपस्टिक पनि हो है त। हाना। हाना भनेको फुल। फुकु। फुकु भनेको लुगा। हितो। हितो भनेको मान्छे।
अब हामी मा लाइनमा रहेका पाँचवटा अक्षरहरू मा, मी, मु, मे, मो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
मा, मा, मी, मी, मु, मु, मे, मे, मो, मो। मा लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब फेरि अक्षरहरू चिन्ने पालो तपाईको। माकुरा। माकुरा भनेको सिरानी। मोनो। मोनो भनेको वस्तु या चिज। मामे। मामे भनेको बटमास। मिची। मिची भनेको बाटो।
अब हामी या लाइनमा रहेका तीनवटा अक्षरहरू या, यु, यो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
या, या, यु, यु, यो, यो। या लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरू चिन्ने पालो तपाईहरूको। युकी। युकी भनेको हिउँ। यामा। यामा भनेको पहाड। युमेई। युमेई भनेको प्रख्यात। योयाकु। योयाकु भनेको रिजर्भ।
अब हामी रा लाइनमा रहेका पाँचवटा अक्षरहरू रा, री, रु, रे, रो अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
रा, रा, री, री, रु, रु, रे, रे, रो, रो। रा लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खरै सिकेका अक्षरहरूलाई चिन्ने पालो तपाईहरूको। राकु, राकु भनेको सजिलो। सोरा, सोरा भनेको आकाश। हारु, हारु भनेको वसन्त ऋतु। मोरी, मोरी भनेको जङ्गल।
अब हामी हिरागाना चार्टको सबैभन्दा अन्तिम लाइनमा रहेका वा लाइनका तीनवटा अक्षरहरू वा, ओ, न अक्षरहरूलाई लेख्नलाई सिक्नेछौँ।
वा, वा, ओ, ओ, न, न। वा लाइनका अक्षरहरू लेख्नलाई सिकिसकेपछि अब भर्खर सिकेका अक्षरहरूलाई फेरि चिन्ने पालो तपाईहरूको। खावा, खावा भनेको खोला। सान, सान भनेको चाहिँ नामको पछाडि लगाउने जी। वातासी, वातासी भनेको म। होन, होन भनेको चाहिँ किताब।
अर्को भिडियोमा हामी काताकाना अक्षर अन्तर्गतका 46 वटा अक्षरहरूको लेख्ने तरिका लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद। 皆さん今日はありがとうございました。またよろしくお願いします。